नमस्कार दर्शकवृन्द, एउटा ताजा अपडेट लिएर म तपाईहरुमाझ उपस्थित भइसकेको छु। पूर्व प्रधानमन्त्री माधब कुमार नेपाल विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधब कुमार नेपालको सांसद पद निलम्बनमा परेको छ। नेपाल विरुद्ध भ्रष्टाचार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेपछि सांसद पद स्वत निलम्बनमा परेको हो। प्रधानमन्त्री पदमा बहाल रहेका बेला मन्त्री परिषदबाट गलत निर्णय गराएर भ्रष्टाचार गरेको आरोपमा अभियोग पत्र दर्ता गराइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पतञ्जलीको जग्गा गैर कानुनी रूपमा बिक्री गर्ने कार्यमा संलग्न रहेको आरोपसहित नेपाल विरुद्ध अभियोग पत्र दर्ता गरेको हो। नेपालको इतिहासमा प्रधानमन्त्री पदमा रहँदा भ्रष्टाचार गरेको आरोपसहित पूर्व वा बहालवाला कुनै पनि प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार आरोपमा अदालतमा मुद्दा दायर भएको यो पहिलो पटक हो। यस विषयमा तपाईको के राय अथवा भनाइ छ, कमेन्ट गर्न सक्नुहुनेछ।